नेप्सकुनले यो वर्ष पनि बजेट विनियोजन गरेको छ, नेपाल सरकारसँग पनि रिक्वेस्ट गरेर पठाएको छ। र यो यस्तो अवस्थामा पनि मैले सेवा पाएँ, मैले भनेको बेलामा पाएँ, म कहाँ ल्याएर दिएँ, सापटी दिएँ, ऋण दिएँ अथवा बचत फिर्ता दिएँ भने यो चाहिँ हाम्रो वास्तवमा सहकारी, हाम्रो सहकारीले हामीलाई हेरेको छ, समुदायभित्रै रहेको छ, समुदायको सम्पत्ति चाहिँ यो रहेछ भन्ने भान चाहिँ बनाउन सकेको। र सदस्यको सम्पर्कमा रहनुहोस्, सदस्यलाई वित्तीय आवश्यकता कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ र उहाँहरू हताश हुनुहोला, उहाँहरूलाई हताश नहुनुहोस्, अवस्था सधैँ यस्तै रहँदैन।
आज हामीसँग बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका प्रमुख कार्यकारी अधिकृत यानि कि सिइओ शिवजी सापकोटा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार। नमस्कार।
कसरी बित्दैछ पछिल्लो समय?
अहिले आम स्वास्थ्य सङ्कटको अवस्थामा नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ, सबैतिर बन्दाबन्दी नै छ र यो समयमा पनि हामी सहकारीहरू जो समुदायमा आधारित रहेर सञ्चालनमा रहेका सहकारीहरूको नेतृत्व गर्ने बचत तथा ऋण सहकारीको केन्द्रीय सङ्घले समुदायका व्यक्तिहरूलाई आवश्यकता पर्ने आर्थिक गर्जो टार्नको लागि आफ्नो सहकारीले त्यस्ता सेवाहरू उपलब्ध गराउनुपर्छ र त्यो सेवा उपलब्ध गराउँदा कसरी आफू सुरक्षित रहेर आफ्ना कर्मचारीहरूलाई सुरक्षित रहेर स्वास्थ्यको ख्याल गरेर सेवाहरू प्रदान गर्नको लागि प्रेरित गर्दै हामी केन्द्रीय सङ्घ पनि सञ्चालित नै छौँ। हामी दैनिक जसो हामी कार्यालय खोलेरै बसिरहेका छौँ।
नियमित यो लकडाउनले गर्दा एक महिना भइसक्यो होइन, सबैजना आम पब्लिक त घरमै हुनुहुन्छ, बाहिर निस्किन पाएको छैन, तर नेप्सकुनको अफिस चाहिँ नियमित खुलिराखेको छ।
हजुर हजुर, नियमित खुलिराखेको छ। म यहाँ नजिकै बस्छु, म कार्यालयमा आइराखेको छु र अत्यावश्यक सेवाहरू प्रदान गर्न पर्ने जस्तो सूचना प्रविधिका कुरा, बचत तथा ऋणको कुराहरू, अन्य परामर्श सेवाका कुराहरू, सदस्य सेवाका कुराहरू चाहिँ नियमित सञ्चालनमा रहेका छन्।
यतिखेर कोभिड-19 को असर चाहिँ कतिको परेको छ बचत तथा ऋण सहकारीहरूमा चाहिँ?
कोभिड-19 को असर समग्र विश्वमै परेको छ। कुनै पनि क्षेत्र त्यस्तो नहोला जुन कोभिड-19 ले असर नगरेको होस्। त्यसमा पनि यो चाहिँ आर्थिक कारोबार गर्ने अथवा आर्थिक उपार्जनको लागि क्रियाशील बचत तथा ऋण सहकारी संस्थाहरू जो व्यक्तिको रकम जम्मा गरेर त्यही रकमलाई ऋण मार्फत परिचालन गर्ने, सापटी मार्फत परिचालन गर्ने सङ्घ संस्थाहरूलाई धेरै नै असर परेको छ। र एउटा विषय के रह्यो भनेदेखि सहकारी संस्था नियमित सदस्यको सम्पर्क, नियमित सदस्यको आर्थिक सहभागितामा सञ्चालित हुने भएकोले यो समयमा सदस्यहरूले नियमित आर्थिक सहभागिता जनाउन सकेका छैनन्। भनाइको अर्थ के हो भने उनीहरूले नियमित बचत राख्न सकेका छैनन्, उनीहरूको उद्यमशीलता घटेको छ, उद्योग बन्द भएको छ, पसलहरू व्यवसायहरू बन्द भएको कारणले उनीहरूले कबुल गरेको समयमा सहकारी संस्थामा नियमित बचत गर्ने भन्ने हुन्छ, त्यो पनि समयमा तिर्न सकिरहेका छैनन्, बुझाउन सकिरहेका छैनन् भने उनीहरूले लिएको उद्यम गर्नलाई लिएको ऋण अथवा कुन जुनसुकै आय आर्जन गर्न लिएको ऋणलाई चाहिँ ऋणको किस्ताबन्दी भन्छ, किस्तामा नै ऋण लगानी गर्छन् हाम्रा बचत तथा ऋण सहकारी संस्थाहरूले। उनीहरूको मासिक होला, त्रैमासिक होला अथवा साप्ताहिक होला, कसरी ऋण लगानी गर्नुभएको छ त्यसको किस्ता बुझाउन सकिरहेको अवस्था छैन।
निकै नै असर परिराखेको छ।
धेरै असर परेको छ,
अरू सहकारीहरूभन्दा पनि बचत तथा ऋण सहकारी अलिक बढी प्रभावित भइरहेको छ।
बचत भइरहेको छ।
प्रत्यक्ष पब्लिकसँग रिलेसन भएको हुनाले यसलाई चाहिँ अलिक प्रभावमा परेको अथवा बढी असर परेको भन्न सकिन्छ।
सकिन्छ। यस्तैमा सहकारी क्षेत्रमा चाहिँ अहिले अलिकति यहाँहरूले पनि देख्नुभएको छ होला, कृषि सहकारी चाहिँ अलिकति क्रियाशील भएर सदस्यहरूलाई अथवा समुदायका व्यक्तिहरूलाई तरकारीहरू अथवा खाद्य वस्तुहरू चोक चोकमा अथवा टोल टोलमा अथवा गाउँ गाउँमा अथवा घर घरमा पुर्याउनको लागि चाहिँ क्रियाशील रहेको देखिन्छ, देख्दा खुसी नै लाग्छ।
जे होस्, झन्डै 34,000 भन्दा बढी सहकारीहरू हुनुहुन्छ। कुनै न कुनै सहकारीले कुनै न कुनै बेला एकदमै अहम भूमिका खेलेकै छ। यसको अर्थ चाहिँ कुनै बेला बचत तथा ऋण सहकारीले खेलेको थियो भने अहिले कृषिले अलिकति बढी भूमिका खेलिराखेको छ भन्न खोज्नुभयो।
देखिन्छ। यसले सहकारीमा आबद्ध नभएका व्यक्तिलाई पनि सेवा दिइराखेको छ, सहज आपूर्ति गराएको छ र बचत तथा ऋण सहकारी संस्थाहरू मलाई लाग्दैन त्यति धेरैको सङ्ख्यामा सहकारी संस्थाहरू बन्द छैनन्। कतिपय बचत तथा ऋण सहकारी संस्थाहरूले सदस्यले फोन गरेको समयमा मोटरसाइकलबाट पनि उहाँहरूलाई पैसा पुर्याइदिने गरेको खबरहरू पनि आइराखेको छ र त्यसरी बन्दैको स्थिति चाहिँ मैले हाम्रो बचत तथा ऋण सहकारी संस्थामा देखिएको छैन। बरु समय सीमित गरेको होला, कर्मचारीहरू थोरै बोलाएका होलान्, डोर टु डोर जाने कर्मचारीहरू घटाएका छन्, तर सम्पर्क र समन्वयको आधारमा सेवा दिइराखेको स्थिति छ।
यो सङ्कटको घडीमा चाहिँ अब बचत तथा ऋण सहकारीहरूको छाता संस्था भनौँ नेप्सकुन नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय सङ्घले चाहिँ यतिखेर के कस्तो भूमिका निर्वाह गर्दैछ?
अहिले समग्र यो विश्व स्वास्थ्यको सङ्कटलाई हेर्दाखेरि सबभन्दा पहिला स्वास्थ्यलाई प्राथमिकता दिनु पर्यो, आफू जोगिनु पर्यो, सङ्क्रमण फैलिन दिनु भएन। त्यो कुरामा चाहिँ भिडभाड नगरिकन आफू स्वस्थ रहने र वरिपरिका व्यक्तिहरूलाई पनि सङ्क्रमणबाट जोगाउने, स्वस्थ राख्नको लागि पहिलो प्राथमिकता, त्यो प्राथमिकता कायम गरौँ भनेर हामीले सदस्य सङ्घ संस्थाहरूलाई मार्गनिर्देशन जारी गऱ्यौँ। त्यो मार्गनिर्देशनमा तीनवटा विषय छ। एउटा विषय स्वास्थ्यको ख्याल गरौँ, सङ्क्रमण हुन नदिउँ, र दोस्रो कुरा चाहिँ वित्तीय व्यवस्थापन गरौँ। स्वास्थ्य मात्रै ख्याल गरेर भएन, घरमा चुलो बन्द हुने स्थिति हुन्छ सदस्यहरूको, उनीहरूको आवश्यकता, उनीहरूलाई आर्थिक आवश्यकता पऱ्यो भने जसरी पनि पुर्याऊ, समयको पाबन्दी नराख्नु, बेलुका हो भोलि बिहान 10 बजी मात्रै खुल्छ भन्ने त्यो नगर्नु, समन्वय र सम्पर्कको आधारमा सदस्यलाई चाहिएको बेलामा वित्तीय सेवा दिनु र कार्यालय पनि व्यवस्थापन गर्नु। व्यवस्थापन के गर्नु भने कार्यालय सञ्चालन हुँदै गर्दाखेरि त्यहाँ हुने खाताबन्दीहरू, जस्तो यो लकडाउन त चैत्रको मसान्तमा पनि लकडाउन नै पर्यो नि, त्यसले गर्दा त्रैमासिक चौमासिक खाताबन्दी गर्नुपर्ने कुरा, सदस्यले पाउन पर्ने हिसाब दिन खातामा राखिदिने कुरा, उपलब्ध गराउनु पर्ने कुरा, संस्थाले लिन पर्ने कुरा, ती सबै कुराको अभिलेखहरू अद्यावधि गरेर राख्नु। पहिलो कुरा स्वास्थ्यमा सचेत रहनु र सदस्यहरू जोगाउनु। दोस्रो कुरा वित्तीय अथवा आर्थिक कारोबारलाई सुचारू राख्नु, उपलब्ध गराउन आवश्यक भएकालाई। र तृतीय कुरा चाहिँ तेस्रो चरण अथवा तेस्रो प्राथमिक कुरा चाहिँ मनोसामाजिक परामर्श दिनु। कोही ऋण लिएका सदस्य छन् भने अब बर्बाद हुने भयो, संसार सिद्धियो, अब हामी सिद्धिन्छौँ, ऋण पनि तिर्न सक्दैनौँ, कमाइ पनि अब मेरो हुँदैन, मेरो अब होला कोही विदेश बसेर कमाएको होला, उसले कमाउन सक्दैन, मेरो खेतीपाती छैन अथवा बिउ बिजन पाइएको छैन, खेती सबै नाश भएर गयो, उत्पादन भएको कुरा बिक्री हुने ठाउँ छैन, सडेर गयो, नासिएर गयो, अब मैले तिर्न सक्दिनँ भनेर चाहिँ उसले अर्को बाटो नरोजोस्, उसलाई चाहिँ मनोसामाजिक परामर्श दिएर ऋण तिर्न सकिन्छ, अहिले हताश हुने होइन, जोगिएर बस्ने हो, यसको कुनै न कुनै उपाय आउँछ भनेर तपाईँहरूले चाहिँ मनोसामाजिक परामर्श पनि दिनुहोस् भनेर हामीले तीनवटा कुरा समावेश गरेर मार्गनिर्देशन जारी गरेका छ। र त्यो जारी गरेको मार्गनिर्देशनहरू हाम्रा सदस्य सङ्घ संस्थाहरूले अक्षरशः पालना गरेको बुझिएको छ। कार्यदल बनाउने, परामर्श दिने, सम्पर्क, व्यक्तिगत सम्पर्कभन्दा बाहेकका संयन्त्रहरू परिचालन गरेर सदस्यहरूसँग समन्वय गर्ने, सदस्यसँग भेटघाट रहने, सदस्य नजिक रहने काम चाहिँ भइराखेको छ।
यतिखेर ठ्याक्कै सहकारी क्षेत्रको लागि सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूको नजरमा चाहिँ?
धेरै सान्दर्भिक प्रश्न उठाउनु भयो। हामी त्यही कमिटीमा पनि छलफल गरेर आएका छौँ। अहिले सहकारीले स्वरोजगार सिर्जना र कृषिमा लाग्न प्रेरित गर्ने भन्न त धेरै वर्षदेखि भनियो, सबै क्षेत्रले भन्यो, निजी क्षेत्रले भन्यो, सहकारी क्षेत्रले भन्यो, उसले के अरे सरकारले, सहकारी क्षेत्रले, निजी तिनै क्षेत्रले भने पनि अहिले समुदायको जरामा पुग्ने भनेको सहकारी हो। सहकारी क्षेत्रले भन्ने मात्रै होइन, आफू पनि लाग्नु पर्यो। सहकारीका सदस्यहरू कृषक बन्न पर्यो। अब फर्केर सम्भावित फर्केर आउने, विदेश गएका फर्केर नेपालै आउने, जो नेपालै जान्छु म भनेर इच्छा गर्ने, चाहना गर्ने, उनीहरू फर्केर आएपछि पनि उहाँहरूलाई अब अलि सङ्कटको स्थिति आउँदैछ हरेक देशमा, नेपालमा मात्रै नभनौँ, त्यहाँ चाहिँ कसरी उत्पादन गर्न सकिन्छ र कसरी हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने कुरा चाहिँ सहकारी क्षेत्रले नेतृत्व लिनुपर्छ। अरू क्षेत्रको कुराभन्दा पनि सहकारी समुदायसँग प्रत्यक्ष टच भएको कारणले चाहिँ अब आत्मनिर्भर हामी कसरी बन्ने, उत्पादनको क्षेत्रमा, प्रशोधनको क्षेत्रमा, उपभोगको क्षेत्रमा, बजारीकरणको क्षेत्रमा सबै ठाउँमा सहकारीले इन्टरभेन गर्नुपर्छ। उद्यमशीलता भनेर मात्रै हुँदैन, गरेर देखाउनुपर्छ।
सरकारले चाहिँ यसको चाहिँ सहकारीलाई चाहिँ अलिकति प्रभावकारी रूपमा चाहिँ सहयोग पनि गर्नु पर्यो यतिखेर।
प्रभावकारी सहयोग गर्नु पर्यो, प्राथमिकता दिनु पर्यो। सहकारी क्षेत्रलाई पछाडि राख्ने होइन, अगाडि राखेर अब देशको विकास सहकारी मार्फत सम्भव छ भन्ने कुरामा पहिला सरकार आफू विश्वस्त हुनु पर्यो र त्यो प्रत्याभूति सहकारी क्षेत्रलाई गरायो भने समुदाय त्यसै नै कन्भिन्स भइहाल्छ।
सहकारी मार्फत धेरै देशहरू विश्वमा विकसित भएका छन्, आम पब्लिकले, आम जनताले सेवा पाएका छन्।
विश्वमा हो।
अहिले पनि मानव दक्षिण कोरिया जस्ता देशहरू पनि हामीले सुन्नमा पढेका छौँ होइन।
जापान, इजरायल, दक्षिण कोरिया, क्यानाडा, आयरल्यान्ड, अमेरिका नै भनौँ सहकारीबाट धेरै अगाडि अगाडि पुगेका छन्। सहकारी क्षेत्रले सहकारी ग्रामीण भूभागमा मात्रै एउटा कार्यक्षेत्रभित्र अथवा यहाँको गाउँ जस्तो भित्र मात्रै सीमित भएर बस्नुपर्छ भन्ने मान्यता होइन। तिनीहरू त्यहाँका समुदायको आफ्नो सहकारी हो, तर एउटै सहकारीको कार्यक्षेत्र देशभरि हुनसक्छ। उत्पादनको क्षेत्रमा, बजारीकरणको क्षेत्रमा, सबै क्षेत्रमा उनीहरूको नेटवर्क हुनुपर्दछ। अब ठाउँ ठाउँमा कोपसप भनेर आएको छ, भनेको सहकारी सुपथ मूल्य पसल भनेर आएको छ। सदस्यले उत्पादन गरेको कृषि उपज अथवा उसले उद्यमशीलताबाट विकास गरेर ल्याएका उत्पादन गरेका वस्तुहरू जुन चाहिँ स्वरूप परिवर्तन गरेर पनि हुनसक्छ। सदस्यले दुध उत्पादन गर्यो, कुनै एउटा सहकारीले प्रशोधन केन्द्र बनाइदियो, प्रशोधन गर्यो, त्यहाँबाट उपलब्ध उत्पादित वस्तुलाई चाहिँ लगेर कोअपरेटिभ सप अथवा सहकारी सुपथ मूल्य पसल अथवा मिनी मार्ट अथवा ठुला मार्टहरू, बिग मार्ट, त्यस्तोमा लगेर बिक्री गर्नलाई पनि एउटा चेन स्थापित गर्न सक्छ सहकारीले आफै नै। उत्पादन पनि गर्न सक्छ, ल्याएर प्रशोधन गरेर रूप परिवर्तन गरेर पनि गर्न सक्छ। उद्यमशीलता गर्ने, स्वरोजगार बनाउने र आत्मनिर्भर बनाउनलाई सहकारीले सक्छ।
जसको लागि चाहिँ सरकारले प्राथमिकतामा राख्नु पर्यो।
सरकार प्राथमिकतामा राख्न पर्यो कुन ठाउँमा सपोर्ट चाहिन्छ, त्यो भनेको कहाँनिर चाहिँ कानुनी अडचनहरू छ जुन सहकारी जान सक्दैन, जानलाई कुन ऐनले रोकेको छ त्यो बाधा चाहिँ खोलिदिनु पर्छ। कतिपय अहिलेको केसमा हेर्नुहुन्छ बचत तथा ऋण सहकारी संस्थाको केसमा भने हामी एटिएम मार्फत पैसा निकाल्न मिल्ने सुविधा अथवा इन्टरनेट ब्याङ्किङ गर्न सक्ने सुविधा अथवा डिजिटल फाइनेन्सियल सर्भिस भन्छ, अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले ट्रान्सफर गरे जस्तो ट्रान्सफर गर्न सक्ने सहकारीहरू छन्, तर उनीहरूको आफ्नो नेसनल पेमेन्ट प्लेटफर्म छैन, नेसनल च्यानल छैन। त्यो चाहिँ हामीले कि प्राइभेटबाट लिनुपर्छ कि ब्याङ्कबाट लिनुपर्छ, त्यसमा एक्स्ट्रा पैसा थपिँदै थपिँदै गइराखेको छ। त्यो बाधा चाहिँ सरकारले फुकाइदियो भने त सहकारीले सहकारीको आफ्नो नेटवर्क बनाएर त्यो अहिलेको जस्तो जोखिमको स्थितिमा संस्थामा नगइकन कारोबार गर्न सक्ने, संस्थामा नगइकन आफ्नो खातामा पैसा आउने अथवा आफूले बजारको पैसा तिर्दिन सकिने त्यो अवस्थामा जान सक्थे। त्यसलाई अलिकति सहज बनाइदियो भने वित्तीय क्षेत्रमा काम गर्ने सहकारीले त्यसरी काम गर्छन्। कृषिको क्षेत्रमा काम गर्ने सहकारीहरू, उत्पादनको क्षेत्रमा काम गर्ने सहकारीहरूलाई पनि कुन चाहिँ कानुनले दिँदैन अथवा कुन चाहिँ कानुनले बाधा गरेको छ त्यो चाहिँ कानुन फुकाइदियो भनेदेखि सहकारी स्मुथली अगाडि जान सक्छ। र यी विषयहरू
जुन हजुरले कुरा निकालिहाल्नुभयो, जुन यो एउटा गेटवे छ नि होइन, अनलाइन गेटवे भन्छौँ हामी, त्यो सञ्चालन गर्नलाई त धेरै भयो नि त सहकारीहरू त।
नेसनल सहकारीहरू तत्पर भएको धेरै छ, उनीहरूले गर्न खोजेका छन्, केही केहीले गरेका पनि छन्, तर डिपेन्डेन्ट कुनै ब्याङ्कसँग भर पर्नु पर्यो, कुनै IT कम्पनीसँग भर पर्नु पर्यो। अब ब्याङ्कसँग भर पर्नु पर्यो, ब्याङ्कले पनि केही त्यसको सर्टेन सर्भिस चार्ज लिने भयो, IT कम्पनीसँग भर पर्नु पर्यो, गेटवे कम्पनीसँग भर पर्नु पर्यो, टेलिकमसँग भर पर्नु पर्यो। यी धेरैवटा च्यानलहरू छन्, ती च्यानलहरू भर
मैले भन्न खोजेको ब्याङ्कहरूको सङ्ख्या त सरकारले घटाउँदैछ, मर्ज गर्नुहोस् भनेको छ, तर सहकारीहरू त धेरै भएपछि यो नेटवर्क दिँदाखेरि अलिकति अनावश्यक झमेला आइलाग्छ कि भन्ने पनि हो।
त्यस्तो झमेला आउँदैन। अब यसको चरण हुन्छ। सहकारी संस्थाहरू प्रमोसनको चरणमा थिए, प्रमोसनको चरणमा भनेको धेरैवटा सहकारी संस्थाहरू खुल्ने र सेवा दिने। अब सेवाको गुणस्तरको कुरा हेर्छन् सदस्यले, कुनले छिटो दिन्छ, कुनले रिलायबल सर्भिस दिन्छ, रिलायबिलिटी त्यसको वैधता हेर्छ र सदस्यले छान्दाखेरि कुन चाहिँ संस्था सुरक्षित छ भनेर हेर्छ। ती सुरक्षित संस्था बन्नको लागि धेरैवटा सहकारी मिलेर एकीकृत हुनुपर्छ। एकीकरण भएपछि उनीहरूको क्षमता वृद्धि हुन्छ, सेवा प्रवाह गर्नेमा विविधीकरण गर्न सक्छन्, प्रविधिमा आधारित सेवा दिन सक्छन् र सदस्यले मागेको बेलामा सर्भिस दिन सक्छन्। त्यसले गर्दा म चाहिँ सहकारी सङ्ख्या बढ्छ भन्नेमा मलाई चाहिँ लाग्दैन। सहकारी सङ्ख्याहरू घट्छ, एकीकरण हुँदै जान्छन्, ठुला हुन्छन् र सदस्यले माग गरेको सेवा दिन सक्षम हुन्छ।
अब सहकारीमा काम गर्ने थुप्रै जनशक्ति छ, कर्मचारीहरू थुप्रो छ, कतिपयलाई त कतिपयको त चुलो नै बलेको छैन होला, सहकारीहरूले बेतल विविधता दिएर पठाउनु भएको पनि होला कतिपय ठाउँमा। के छ यतिखेर चाहिँ ती कर्मचारीहरूको सुरक्षाको लागि अथवा ती कर्मचारीहरूको चुलो बाल्नको लागि, ती कर्मचारी जो सडकमा अथवा जो घर घरमा पैसा उठाउन जानुहुन्छ बचत तथा ऋण सहकारीको होइन, कलेक्सन गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ उहाँहरूको सुरक्षाको ग्यारेन्टी गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ कस्तो सुझाव सल्लाह दिनुभएको छ त्यो सम्बन्धमा?
यसमा एउटा यो विपद भनेको विश्वव्यापी विपद हो। विश्वव्यापी विपद यो कुनै मानवले निर्माण गरेको पनि होइन, मानवले सिर्जना गरेको पनि होइन। त्यसले गर्दा यो प्राकृतिक प्रक्रियाभित्र रहेको यो प्रकोपलाई न्यूनीकरण गरेर अब पहिलाकै अवस्थामा फर्किने भन्दा पनि यसलाई सेटल गर्दै लिएर जाने कुरा हो, सहज बनाउँदै लिएर जाने कुरा हो। र अब कर्मचारीको कुरा उठाउनु भयो, संस्था रहे कर्मचारी रहने हो, होइन त? संस्थाले सबभन्दा पहिला आफ्नो स्थान फर्काउनको लागि अलिकति मेहनत गर्नुपर्ने हुन्छ। यो अवस्थामा त्यति धेरै ऋण लगानी हुन्छ जस्तो पनि मलाई लाग्दैन। बजारमा त तरलताको अब व्यापक अभाव हुने भयो भनेर कुराहरू आइरहेको छ, म चाहिँ त्यो पक्षमा छैन। यदि धेरै तरलताको अभाव हुँदैन, किन लकडाउन खुल्ने बित्तिकै मानिसले निर्माण कार्य सुरु गर्दैन, यातायातका साधनहरू खरिद गर्दैन, ट्राभल गर्दैन, कुनै कुनै विदेश भ्रमण गर्दैन, कुनै मनोरञ्जनका लागि पर्यटनको लागि कतै होटेल जाने अथवा रिक्रिएसनको लागि जाने भन्ने त्यस्तो हुँदैन। किन उनीहरूलाई रिकभर हुनको लागि समय चाहिन्छ। त्यो रिकभर हुने समयसम्म चाहिँ संस्थाले आफ्नो क्षमता बिस्तारै बढाउँदै लिएर जान्छ। मेरो एउटा सोच है, यो एउटा अवसर हो।
यो एउटा अवसर पनि हो।
ऊ रिभाइभ कसरी हुने भन्नेतिर लाग्छ, आफ्ना लगानी भएका ऋणहरू बिस्तारै उठ्न थाल्छ होला। यो अवधिमा आर्थिक वर्षको अन्त्यसम्म यति नाफा गरिन्छ भन्ने आशातीत उपलब्धि चाहिँ नहोला। त्यसले सदस्यलाई दिने प्रतिफल चाहिँ घट्न सक्ला, नाफापछिका सेयरमा लगानी गरेको लाभांशको कुरा चाहिँ अलिकति घट्न सक्ला। तर कर्मचारीमा असर पर्दैन भन्ने कुरा होइन, तर त्यति चुलो निम्ने लेभलको असर पर्छ जस्तो मलाई लाग्दैन। यदि यो तुरुन्तै यो रोगलाई अथवा यो सङ्क्रमणलाई हामीले जित्न सक्यौँ भने नेपाल सरकारले लिएको जुन रणनीति छ त्यसले वास्तवमै यो सङ्क्रमणलाई रोकेको चाहिँ छ। हुन त बजारमा अनेक कुराहरू आए पनि वास्तवमै सङ्क्रमण रोक्नको लागि धेरै नै राम्रो भूमिका चाहिँ नेपाल सरकारले यो लकडाउन गरेर गरेको छ। र यो सङ्क्रमण छैन हुँदैन भन्ने इन्स्योर भइसकेपछि आफ्नो दैनिक दिनचर्या सदस्यहरूको पनि सुरु हुन्छ र सहकारी संस्थाहरूको पनि आफ्ना क्रियाकलापहरू सुरु हुन्छन्। तर अब अगाडि लकडाउनको अवधिभन्दा अगाडिको कस्तो अवस्था थियो ठ्याक्कै त्यस्तै अवस्था त मिट गर्नलाई गाह्रो हुन्छ, तर समयले यी कुराहरू सबै फुलफिल गर्दै जान्छ।
अब सहकारी क्षेत्रमा लामो समय काम गर्नुभयो, बचत तथा ऋण सहकारी क्षेत्रमा तपाईँले लिड रोलमा हुनु, मुख्य भूमिकामा हुनुहुन्छ अहिले पनि। के भन्नुहुन्छ देशभरिका आम बचत तथा ऋण सहकारीहरूलाई चाहिँ यतिखेर पब्लिकलाई, आम जनतालाई चाहिँ कसरी सेवा दिँदा उपयुक्त हुन्छ भन्ने के कस्ता सुझावहरू दिनुहुन्छ?
यसमा चाहिँ विभिन्न केन्द्रीय सङ्घहरू, सहकारी महासङ्घ, जिल्ला सङ्घहरूले पनि सदस्यहरूलाई यति गर, यो अनुसारले सेवा देऊ, हप्तामा यति मात्र के अरे बचत फिर्ता देऊ, यस्ता यस्ता विषयहरू पनि निस्किरहेका छन्। बिस्तारै त्यसलाई व्यवस्थित गर्ने तरिका त्यो एउटा पनि हो। र बचत तथा ऋण सहकारीको केन्द्रीय सङ्घले यहाँले पनि देखिराख्नु भयो होला, हामीहरूले मार्गदर्शन जारी गऱ्यौँ एक हिसाबले यसरी संस्था सञ्चालन गर्नु भनेर। दोस्रो चाहिँ हामीले फेरि अर्को मार्गदर्शन के निकाल्यौँ भने यो समयमा, यो प्रकोपको अवस्थामा, यो क्राइसिसको अवस्थामा जनशक्ति कसरी व्यवस्थापन गर्ने त भन्ने पनि हामीले मार्गनिर्देशन दियौँ र यो बिचमा सुशासन पनि कसरी कायम हुन्छ भन्ने कुरा पनि दियौँ। सँगसँगै फेरि हामीले श्रव्य सामग्री सुन्ने एउटा 3 मिनट चान्चुनको अडियो पनि हामीले बनाएर सबै हाम्रो नेटवर्कमा पठाएका छौँ, ताकि पहिला तपाईँहरू स्वस्थ रहनुहोस् र सङ्क्रमण फैलन नदिनुहोस्। दोस्रो, आर्थिक आवश्यकता परेकोलाई सम्पर्कको आधारमा पुर्याउन जाउँ, पुर्याउनुहोस्, समय किटान गर्नुहोस्। त्यो अवस्थामा उसलाई चाहिँ भोकै मर्न नदिने र चुलो निम्न नदिने गरी तपाईँहरूले आफ्नो सदस्यहरूलाई किप अन टचमा राख्नुहोस्। जतिसुकै सदस्यहरू भए पनि हामीसँग हेर्नुहोला, झापा सहाराको त 1,50,000 जति सदस्यहरू छन्। अनि आफ्ना सेवा केन्द्रहरू मार्फत सदस्यलाई सम्पर्कमा लिनु र कहाँ पैसा आवश्यक पर्दो रहेछ तपाईँहरूले अन्दाज गर्नुभएको छ होला, अहिले सदस्यलाई धेरै ठुलो पैसा चाहियो, त्यो दिनचर्याको लागि मात्र चाहिने हो।
अहिले त दैनिक आधारभूत आवश्यकताको लागि मात्रै हो।
त्यसले गर्दा सदस्यको सम्पर्कमा रहनुहोस्, सदस्यलाई वित्तीय आवश्यकता कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ र उहाँहरू हताश हुनुहोला, उहाँहरूलाई हताश नहुनुहोस्, अवस्था सधैँ यस्तै रहँदैन, अवस्था सुध्रिन्छ भन्ने विषयमा मनोसामाजिक परामर्श दिनुहोस् भनेर नेस्कोले 3वटा कुरा मात्रै हाइलाइट गरिरहेको छ। सम्भवतः यो नेतृत्वलाई पनि यही काम लाग्छ, सहकारीको सदस्यलाई पनि यही काम लाग्छ र सहकारी संस्थामा काम गर्ने कर्मचारीहरूको लागि पनि यही काम लाग्छ। उहाँहरूले सीमित सेवाहरू उपलब्ध गराउनु भएको छ। नेपाल सरकारले पनि सेवाहरू सञ्चालन गर्नु भनेर परिपत्र जारी गरेको छ, तैपनि लकडाउनको स्थितिले आवागमनमा त्यति सहज छैन। तथापि सहकारी संस्थाको सदस्य भने त्यही वरिपरिका र त्यही समुदायका व्यक्ति भएको भएर यो सेवा दिनलाई सहज नै सहज सेवा।
यसरी भनौँ, गुणस्तरीय सेवा दिने र आफ्नो जनताप्रतिको विश्वास देखाउने समय पनि यही हो, समय पनि यही हो।
सदस्यहरू समय पनि यही हो। मेरो सहकारी चाहिँ यो कारणले चाहिँ फरक रहेछ, यो यस्तो अवस्थामा पनि मैले सेवा पाएँ, मैले भनेको बेलामा पाएँ, म कहाँ ल्याएर दिएँ, सापटी दिएँ, ऋण दिएँ अथवा बचत फिर्ता दिएँ भने यो चाहिँ हाम्रो वास्तवमा सहकारी, हाम्रो सहकारीले हामीलाई हेरेको छ, समुदायभित्रै रहेको छ, समुदायको सम्पत्ति चाहिँ यो रहेछ भन्ने भान चाहिँ बनाउन सकेको छ।
आफ्नो
यो सहकारी क्षेत्रको लागि यी अवसर पनि यही रहेछ।
सहकारीले विश्वास जित्ने बेला पनि यही हो। र अन्तमा जाँदा जाँदै अब जुन नेप्सकुनले प्रविधिहरू पनि डेभलप गरेको छ, यो के कस्तो हिसाबमा चलिरहेका छन्, अहिले के कति सङ्घ संस्थाहरूले प्रयोग गरेका छन् यो चाहिँ?
अहिले हामीले तयार गरेको भने सहकारीको लेखा व्यवस्थापन गर्ने प्रविधि हो। त्यो चाहिँ 13 वर्षदेखि सञ्चालित छ र अहिले 1000वटा संस्थाले त्यसमा लेखा व्यवस्थापन गरिरहेका छ। अब यसमै हाम्रो अघि भन्नुभयो जस्तै बचत तथा ऋण सहकारी प्रविधिमा जानु पर्यो। त्यो त आन्तरिक कार्यालय व्यवस्थापनको कुरा भयो, लेखा अभिलेख व्यवस्थापनको कुरा भयो। अब प्रविधिमा जानु पर्यो, सबै सदस्यको हात हातमा प्रविधि देखिनु पर्यो, बचत तथा ऋण सहकारी संस्थाको अथवा सहकारी क्षेत्रको देखिनु पर्यो भनेर हामीले अहिले 100वटा सहकारी संस्थाको चाहिँ हातमा प्रविधि देखिने गरी उनीहरूले चाहेको बेलामा आफ्नो खातामा पैसा राख्ने अथवा बिजुलीको पैसा तिर्ने, रिचार्ज कार्डहरू तिर्ने, यो युटिलिटी पेमेन्ट प्रविधिहरू लिएर आउनु भएको छ। र यसलाई चाहिँ हामीले सहकारी क्षेत्रको एउटा ब्याङ्किङ नेटवर्क आफ्नो ठाउँमा छ, सहकारी नेटवर्क भन्ने एउटा हामीले पाइदियो भने नेपाल सरकारसँग हाम्रो लबिङ पनि त्यही हो। सहकारी नेटवर्क पाइदियो भनेदेखि सर्वसुलभ रूपमा डिजिटल हुन्थे। अब विश्वले नोट नछाप्ने भन्न थालिसक्यो, नोटमा कारोबार नगर्ने, पैसामा कारोबार नगर्ने भन्ने भइसक्यो। त्यो क्षेत्रमा हामी लाग्नै पर्छ, नत्र सहकारी क्षेत्र पछाडि पर्छ। र त्यसको लागि चाहिँ नेप्सकुनले यो वर्ष पनि बजेट विनियोजन गरेको छ, नेपाल सरकारसँग पनि रिक्वेस्ट गरेर पठाएको छ यदि बजेट चाहिँ हामीले पायौँ भने। र सहयोग गर्ने हातहरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि यदि डिजिटल फाइनेन्सियल सर्भिसमा अथवा सहकारीले उपलब्ध गराउने सेवालाई डिजिटल बनाउने हो भने हामी पनि सहयोग गर्न सक्छौँ भनेर यो हप्ता मात्रै मसँग एक दुईवटा आइएनजिओले कुरा भएको छ, विकास साझेदारहरूले कुरा भएको छ। र हामी लकडाउन खुल्ने बित्तिकै यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र प्रविधिमा सहकारी क्षेत्रले छलाङ मार्न सक्ने कसरी बनाउन सकिन्छ त्यसतर्फ हामी गृह कार्य गर्दैछौँ। र यहाँहरूलाई मैले भन्नै पर्दा अहिले 2020 देखि 2023 सम्म नयाँ रणनीति बन्दैछ नेप्सकुनको, अस्ति 19मा सकिएको छ। त्यो रणनीतिभित्र पनि डिजिटाइजेसन अफ क्रेडिट युनियन भन्छ, बचत तथा ऋण सहकारी संस्थाहरूलाई प्रविधिमा लैजाने हो, त्यो एउटा रणनीति मुख्य रणनीतिको रूपमा रहेको छ। यसमा हामी नेपाल सरकार, साझेदार निकायहरू, सम्बन्धित निकायहरू र विकास साझेदारहरूसँगको सहकार्यमा यसलाई हामीले फाइनल गरेर लिएर जान्छौँ।
अमूल्य समयका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो। यस्तो भनौँ यहाँले बचत तथा ऋण सहकारीहरूलाई जुन रिक्वेस्ट गर्नुभयो, अनुरोध गर्नुभयो हामी मार्फत, यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
धेरै कुरा आम जनतामाझ पुर्याउन पायौँ, त्यसको लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, किनभने यो लकडाउनको अवधिमा अथवा भविष्य चाहिँ कता जान्छ, कसरी संस्थाहरू चल्छ, कसरी समुदाय चल्छ, कसरी देश आफ्नो पहिलाकै स्थानमा फर्किन्छ भनेर हताश भएका जनसमुदायहरूलाई यो अनलाइन टेलिभिजन मार्फत यी मेसेजहरू पठाउन, सहकारी क्षेत्रले के गरिरहेको छ, सहकारी क्षेत्र अब कसरी जान्छ र सहकारी क्षेत्रले हताश मान्न नपर्ने हामीले जुन अनुरोध गरिरहेका छौँ त्यो कुरा सम्बन्धित सहकारी संस्थाहरू र अन्य सदस्यहरूमाझ पुर्याउनको लागि जुन पहल गर्नुभयो त्यसको लागि म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। आजलाई म पनि बिदा चाहन्छु। हस्त, धन्यवाद।